र राजनीतिक पार्टीका
विभिन्न सरकारवालाहरूको संयुक्त बैठकबाट आजको यो कार्यक्रम तय गरिएको हो। आजको यो कार्यक्रममा जिल्ला समन्वय समितिका पत्रकार महासङ्घ, स्वयं सरकारी संस्था महासङ्घ, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको संयुक्त हामी आयोजक समिति हौँ। हाम्रै आयोजनामा यो कार्यक्रम अगाडि बढिरहेको विषय जानकारी गराउन चाहन्छु। अब आजको यो प्रभात फेरी कार्यक्रम एवं प्रतिनिधिज्यूहरू, श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू,
कर्मचारी र नागरिक समाज सबै आफ्नो योगदान दिन जरुरी छ। अन्तमा म यस कार्यक्रममा उपस्थित भई यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउने कागज मात्र नभई यो हाम्रो साझा भविष्यको मार्गदर्शन हो। यसले संविधान, लोकतान्त्रिक गणतन्त्र व्यवस्थालाई व्यवस्थापन गर्दै स्थानीय तहदेखि केन्द्रसम्म जनताले आफ्नो शासन आफै अधिकार सुनिश्चित गरिएको छ। तर संविधान कार्यान्वयन मात्रै हाम्रो मुख्य चुनौती हो। संविधानमा सुनिश्चित भएका मौलिक अधिकार, सामाजिक न्याय, सुशासन र समावेशी विकासलाई व्यवहारमा उतार्न हामी सबैको साझा प्रतिबद्धता अनिवार्य छ। संविधान सभालाई केवल औपचारिकतामा सीमित मात्रै नगरी संविधान जीवन्त बनाउन जिम्मेवारी हामी सबैको हो। यस अवसरमा म